नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्ने, बहस गर्ने गर्दै आइराखेका छौँ र आजको विषयवस्तु रहेको छ बैतडीको सीमानाका झुलाघाटमा, जुन मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु पनि हो, त्यहाँ स्थित महाकाली पुलमा, जुन अन्तर्राष्ट्रिय नाका पनि हो, भारतसँग जोडिएको, र महाकाली पुलमा पक्की पुल, मोटरेबल पुल नहुँदाखेरि त्यहाँको व्यापार प्रवर्धन हुन सकिराखेको छैन। त्यति मात्रै होइन, पहाडी जिल्लाहरूसँग सम्पर्क नै यो मोटर बाटोको विच्छेद हुन पुगेको छ। जुन अन्तर्राष्ट्रिय नाका भारतको पिथौरागढ जिल्लाको झुलाघाटसँग जोडिने जुन नाका छ, त्यहाँ 50औं वर्ष पहिलादेखि पक्की सडक बनेको स्थिति छ भने नेपालपट्टि झुलाघाटमा एक दशकभन्दा बढी सायद भइसकेको स्थिति छ। पक्की बाटो पुगिसकेको छ, मोटर बाटो, तर पुल नहुँदाखेरि 150 वर्ष पुरानो जीर्ण पुल, जुन इस्ट इन्डिया कम्पनीको पालामा र नेपालमा त्यतिखेर राणा शासन थियो, त्यति बेला बनेको पुलमा आवत जावत गर्न त्यहाँको स्थानीयवासीहरू बाध्य भएका छन्। यो किन भइराखेको छ? त्यहाँको दशकौँ भइसक्यो, 55-56 सालदेखि त्यहाँको स्थानीयवासीहरूले 10,000को हस्ताक्षर सङ्कलन गरेर सरकार र भारतीय दूतावासमा मोटरेबल पुल निर्माण गर्नु पर्यो भनेर ज्ञापन पत्र बुझाइसकेको स्थिति छ। अहिले आएर त्यहाँ रिले अनसन भाद्र 22 गतेबाट सुरु भएको स्थिति छ। भाद्र 22 गतेबाट त्यहाँको उद्योग वाणिज्य सङ्घको अगुवाईमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरबहादुर चन्द पुल निर्माण सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। उहाँको अगुवाईमा निर्माण व्यवसायी, होटल व्यवसायी, पत्रकार महासङ्घ लगायतको सङ्घ संस्थाहरूले स्थानीयवासीको उपस्थितिमा 22 गतेबाट अनसन, रिले अनसन जिल्ला प्रशासन कार्यालय बैतडीमा सुरु भएको छ र उहाँको अनसनको सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग जोडिसक्नु भएको छ सङ्घर्ष समितिका संयोजक एवं उद्योग वाणिज्य सङ्घ बैतडीका अध्यक्ष नरबहादुर चन्द। हजुर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मैले यहाँलाई सुनिराखेको स्थिति छैन, अलि ठुलो स्वरमा बोल्न मैले अनुरोध गरेँ।
ए धन्यवाद, धन्यवाद।
हजुर, यो चाहिँ नि भाद्र 22 गतेबाट रिले अनसनमा बसिराख्नु भएको छ। जुन अनसन यो चाहिँ झुलाघाट नाकामा पक्की मोटरेबल पुल निर्माण हुनुपर्छ भन्ने माग, एक सूत्रीय माग मात्रै राखिराख्नु भएको छ। यो स्थितिमा आइपुग्न यहाँहरूलाई चाहिँ केले बाध्य बनायो?
हजुर, होइन, हामीले झुलाघाटमा मोटर लेभल पुल हुनुपर्छ भन्ने बैतडी जिल्लावासीहरूको धेरै पुरानो माग रहिआएको छ। विगत झन्डै 2 दशकदेखि हामी निरन्तर रूपमा झुलाघाटमा मोटर लेभल पुल हुनुपर्छ भनेर हामीले विभिन्न चरणका कार्यक्रमहरू सुरु गरेका थियौँ। जस्तै हामीले बैतडी जिल्लाका नागरिकहरूको 10,000 नागरिकहरूको सिग्नेचर सहितको ज्ञापन पत्र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला, त्यसै गरी हामीले भारत राजदूतावासमा पनि पठायौँ। अनि त्यसको साथसाथै हामीले हाम्रो बैतडी जिल्लामा पाल्नुहुने विशिष्ट पाहुनाहरू जस्तै वर्तमान प्रधानमन्त्रीज्यू लगायत 5-6 जना पूर्व प्रधानमन्त्री भइसक्नुभएका पूर्व प्रधानमन्त्रीज्यूहरू अनि त्यसै गरी पूर्व मन्त्रीज्यूहरू बैतडी भ्रमणको बेला उहाँले पनि यो नाका अति आवश्यक छ, यसको लागि हामी अवश्य पहल गर्नेछौँ भनेर हामीलाई विश्वस्त पर्याप्त आश्वासन दिएर जानुभएको अवस्था थियो। र हामीलाई के लाग्थ्यो भने अब देशको कार्यकारी प्रमुख भइसकेको व्यक्तित्वहरूले एउटा पुल बनाउँछौँ भनेर जब आश्वासन दिनुहुन्छ हामी पुल बन्नेमा ढुक्क थियौँ। तर विडम्बना दशकौँ बित्दा समय पनि यो पुल बन्ने नबन्नेमा कुनै टुङ्गो नलागेपछि हामीले यही 75 माघ 15 गतेका दिन एउटा साझा
अब स्थानीय नागरिक नजाग्दासम्म सरकारले नसुन्ने भयो, त्यही भएर चाहिँ दबाब सृजना गर्नको लागि तपाईँहरू अनसनमा बसिराख्नु भएको छ। इस्ट इन्डिया कम्पनी र नेपालमा राणा शासन भएको झन्डै 150 वर्ष पुरानो पुल झोलुङ्गे पुल रहेको छ, जुन जीर्ण अवस्थामा रहेको छ र दशकौँ भइसक्यो आश्वासन दिएको मोटरेबल पुल बन्छ भनेर त्यहाँबाट निर्वाचित हुने सांसदले प्रत्येक पटक त्यो एउटा चुनावी नारा पनि बन्ने गर्छ। अनि भारत भ्रमण जाँदाखेरि नेपालको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको जहिले पनि त्यो मोटरेबल पुल बन्ने भन्ने एउटा एजेन्डा रहेको हुन्छ, तर प्रगति अगाडि बढ्न सकिराखेको छैन। किन बढ्न सकिराखेको छैन भन्ने लाग्छ त्यहाँको जनताहरूलाई, तपाईँहरूलाई?
होइन, हाम्रो बुझाइ त के हो भने अब एउटा स्वयं प्रधानमन्त्री जस्तोमा भइसकेको व्यक्तित्वले पुलमा बनाउँछ भनेर हामीलाई आश्वासन दिइसकेपछि हामी ढुक्क हुनुपर्ने, अब एउटा ढुक्क भएर बसेका पनि थियौँ। तर विडम्बना के हो भने यो भाषामा खालि भेटघाटको दौरानमा यो पुल बनाउँछौँ भन्ने कुरो उन थाल्यो। जब हाम्रो प्रधानमन्त्री अब दुई देशको उच्च नेतृत्वमा जब भ्रमण हुन्छ, त्यो भ्रमण चाहिँ प्राथमिकता साथ परेको हामी पाउँदैनौँ। त्यसो भएको हुनाले अब यो जब दुई देशको मामला हो, दुई देशको मामलाको उच्च स्तरमा हुने कुराकानीमा प्राथमिकता नपरेपछि पुल बन्ने कुरै भएन। त्यसकारण यो त्यो नपरेपछि हामीले जसरी पनि यो पुल निर्माण गर्नुपर्छ भनेर हामी यो अहिले अनसनमा बसेको अवस्था हो।
एउटा रचनात्मक किसिमले दबाब दिनको लागि तपाईँहरू अनसनमा हुनुहुन्छ। 22 गतेदेखि निरन्तर अनसनमा हुनुहुन्छ। कतिजना चाहिँ अनसनमा बसिराख्नु भएको छ र कुन कुन सङ्घ संस्थाले यहाँहरूलाई ऐक्यबद्धता जनाइराखेको स्थिति, त्यहाँको राजनीतिक दलहरूको चाहिँ उपस्थिति कस्तो रहेको छ?
अब त्यहाँ सङ्ख्यामा भन्नुभन्दा पनि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी हामी अनसनमा बसेका छौँ। यहाँको सिभिल सोसाइटी, अब हाम्रो स्थानीय तहको सरकारका प्रमुखज्यूहरू, जनप्रतिनिधिहरूको पनि एउटा हामीसित साथ छ। उहाँहरूले पनि हाम्रो तर्फबाट गर्ने कामहरू हामी गर्छौँ, तपाईँहरूले ठिक गर्नुभएको छ भन्नुभएको छ, उहाँहरूको साथ हामी रहेको अवस्था पनि छ। त्यसै गरी अब यो एउटा समिति हो, समितिमा उद्योग महासङ्घको नेतृत्वमा निर्माण व्यवसाय सङ्घ भयो, अनि सिभिल नागरिक समाज भयो, गैर संस्थाका प्रतिनिधित्व भयो, पत्रकार महासङ्घको प्रतिनिधित्व भयो, एउटा ठुलो साझा प्लेटफर्मका प्रतिनिधित्व हुने संस्थाको प्रतिनिधित्व हुने गरी रिले अनसन बसेको कुरा हो। त्यहाँ सबै सङ्घ संस्थाको प्रतिनिधित्व हुने गरी अब त्यो रिले अनसन जारी छ। त्यो रिले अनसन जबसम्म यो वापार हुँदैन, टुङ्गो लाग्दैन, तबसम्म हाम्रो रिले अनसन जारी रहन्छ।
चन्दजी, जसरी बैतडीमा यतापट्टि नेपालपट्टिबाट दबाब सिर्जना गर्न यहाँहरू अनसनरत हुनुहुन्छ भने पारीपट्टि जुन पिथौरागढको जुलाघाट क्षेत्र छ त्यहाँको उद्योगी व्यवसायहरू, त्यहाँको सर्वसाधारण जनताहरूको अवधारणा पनि यहाँहरूले बुझिराख्नु भएको छ होला। उहाँहरूको चाहिँ माग चाहिँ भनाइ अथवा के रहेको छ, आफ्नो सरकारसँग यो चाहिँ कसरी जानुपर्छ भन्ने उहाँहरूको चाहिँ दृष्टिकोण के पाउनु भएको छ यहाँहरूले?
जस्तो समस्या हाम्रो उस्तो समस्या उहाँहरूको पनि हो होइन, तर उहाँहरूले पनि आफ्नो तर्फबाट मतलब जे जे गर्न सकिन्छ पहल गरिराख्नु भएको छ। अब त्यो हामी अब अनसनै बस्नु सबै ठाउँमा अनसनै बस्नु भन्ने ठुलो कुरो होइन। उहाँहरूले पनि आफ्नो तर्फबाट आफ्नो सरकारलाई भन्ने कुराहरू आफ्नो तर्फबाट गर्ने कामहरू उहाँहरूले पनि गरिराख्नु भएको छ।
मैले एउटा कुरा चाहिँ के जान्न चाहेँ भने यो चाहिँ सबैले हाम्रा श्रोताहरूलाई पनि अवगत होस् भन्नको लागि, जस्तो त्यहाँ पुल नहुँदाखेरि सामानको ढुवानी बोकेर ल्याउँदाखेरि पक्कै पनि महँगो पर्छ, त्यहाँ प्रति केजी यो 8 रुपियाँ जति पर्छ भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आएको छ। यसरी गर्दाखेरि त प्रत्येक केजीमा प्रत्येक क्विन्टलमा 800 रुपियाँ महँगो हुन जान्छ भारतबाट आयात गर्दाखेरि सामानहरू अथवा निर्यात गर्दाखेरि पनि त्यहाँ अनावश्यक चाहिँ व्यापारीहरूको खर्च बढ्ने र त्यो खर्च भनेको जनताकै टाउकोमा जोडिने कुरा हो। यो पुल भयो भने यो व्यापार व्यवसाय अनि यो चाहिँ पहाडी जिल्लाहरूसँग खास गरेर अन्तर्राष्ट्रिय नाकासँग जोडिँदाखेरि त्यसको चाहिँ भविष्य, त्यहाँको व्यापार व्यवसाय उद्योग पर्यटनको सम्भावना चाहिँ कस्तो रहन्छ जस्तो लागिरहेछ यहाँहरूलाई?
हेर्नुहोस् न, यो धेरै कुरो 150 वर्ष पुरानो नाका हो। यो पहिला हाम्रो सुदूरपश्चिम मात्रै नभएर मध्यपश्चिमसम्मको हाराहारी 18, 19, 20 जिल्ला जोड्ने नाका हो। त्यसमा पनि अहिले अब झन् महत्त्वपूर्ण कुरा के हो भने मध्य पहाडी लोकमार्गको अन्तिम बिन्दु हो। यसले पूर्व पश्चिम सम्बन्धको सम्बन्धमा जोडिन्छ। जहाँसम्म खालि व्यापार व्यवसायको मात्रै कुरा नभइकन त्यो त स्वाभाविक रूपमा हामी धनगढीबाट बैतडी सदरमुकाममा जुन अहिले ढुवानी छ 3 रुपियाँ किलो आइपुग्छ हाराहारी 125 किलोमिटरमा।
हजुर।
यो 17 किलोमिटरमा जम्मा 17 किलोमिटरमा झन्डै 8 रुपियाँ 9 रुपियाँको हाराहारीमा ट्रान्सपोर्टेसन खर्च आउँछ। यो पुल बनेपछि त्यो मात्रै होइन, यो हाम्रो संसारमा हाम्रो दुई देश यस्ता हुन् कि सदियौँसम्म एउटा घनिष्ठ मित्र रहेको त्यो हाम्रो पडोसी देश हो। हाम्रो उसित सबै कुरा वेशभूषाको कुराहरू लिएर सांस्कृतिक रीतिरिवाजको कुराहरू सबै धेरै जसो कुरो मिल्दोजुल्दो भएको हुनाले हाम्रो व्यापार व्यवसायको कुराहरू भए अनि स्वास्थ्य रोजगारी अब सित जोडेको विषयहरू हुन्छन्।
र पहाडी जिल्लाको लागि भारतीय उत्पादनलाई जुन कैलाली कञ्चनपुर हुँदै लग्नुपर्ने स्थिति छ, जसमा बढी भाडा पर्न जान्छ, त्यो चाहिँ हामीले पिथौरागढबाटै डिरेक्ट मगाउँदाखेरि भाडाको मूल्य कम हुनुहुन्छ, चाहिँ सामान सस्तो हुन जान सक्ने एउटा अवस्था रह्यो। त्यसपछि पर्यटन प्रवर्धन गर्नको लागि पनि त्यो नाकाबाट हाम्रो चाहिँ देवी देवता एउटा देवभूमि भएको हुँदाखेरि चाहिँ भारतीय पर्यटकहरूलाई भित्र्याउन पनि सहजताका साथ यसले चाहिँ भोलिको एउटा चाहिँ दिशानिर्देश गर्छ भन्ने त्यहाँ चाहिँ आकलन पनि गरिएको स्थिति हो।
आकलन मात्रै होइन, त्यो सही कुरो हो होइन।
अब त्यो पुल भन्ने बित्तिकै नामै काफी छ। पुल भन्ने कुरा एउटा ठुलो सम्बन्ध जोडिने कुरो पनि भयो। अनि त्यसकारण त्यो पुल भइदिएपछि एक किसिमको राम्रो यो विकास समग्र विकासमा एउटा फड्को जस्तो नै मार्छ भन्ने हाम्रो बुझाइ पनि हो होइन। अनि हामीसित यस्ता यस्ता चिजहरू छन् कि हामीसित यस्ता यस्ता चिजहरू
हजुर हजुर, हामी यसपछि हजुर यसपछि म चाहिँ माननीय प्रदेश सांसद लिलाधर भट्ट, त्यसपछि सङ्घीय सांसद माननीय दामोदर भण्डारीजीसँग पनि कुराकानी गर्न गइराखेको छु। उहाँलाई पनि सोध्नुपर्ने मैले तपाईँहरूको चाहिँ उसमा चाहिँ के प्रश्न सोद्धा चाहिँ बेटर हुन्छ, म त्यो पनि जान्न पाए आभारी हुने थिएँ।
होइन। अब यो झुलाघाट पुलको लागि
अन्तमा केही भन्नुपर्ने छ हामी छुट्टिनुभन्दा अगाडि यहाँले? ठोस रूपमा जुन चाहिँ यो चाहिँ प्रतिबद्धता सरकारको तर्फबाट नआउँदासम्म यो अनसन जारी रहन्छ।
हजुर हजुर,
धन्यवाद हामीलाई समय दिनुभयो र तपाईँहरूको अनसनले एउटा चाहिँ जुन उद्देश्यका साथ बसिराख्नु भएको छ त्यसमा सफलता हासिल प्राप्त होस् भन्ने कामना पनि गर्दछु म यहाँबाट।
हस् हस्, धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पुल निर्माण सङ्घर्ष समितिका संयोजक एवं बैतडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरबहादुर चन्द। उहाँसँग कुराकानी गरिसकेपछि अब म प्रदेश सांसद माननीय लिलाधर भट्ट ज्यूसँग कुराकानी गर्न गइराखेको छु। पुल निर्माण भयो भने जुन मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु हो झुलाघाट नाका भारतको पिथौरागढको झुलाघाटसँग जोडिन्छ। बीचमा महाकाली नदीमा 150 मिटर लामो पक्की पुलको आवश्यकता परेको छ, जसमा 55 सालमा सर्वे भएको पुलको लम्बाइ 105 मिटर, चौडाइ 4.5 मिटर रहेको र 63 सालमा DPR बनेको स्थिति पनि रहेको छ। त्यति बेला 6 करोड 6.5 करोड चाहिँ लाग्ने अनुमान गरिएको स्थिति थियो, तर अहिले आएर चाहिँ त्यसमा वृद्धि हुन सक्छ महँगीको कारणले गर्दाखेरि। 20 वर्षदेखि त्यहाँको स्थानीयहरूले 10,000को हस्ताक्षर बुझा के अरे चाहिँ गरेर पुल निर्माणको लागि निरन्तर दबाब दिइराखेको, माग गरिराखेको स्थिति छ, तर अहिलेसम्म सुनवाई हुन सकिराखेको स्थिति छैन। यस सम्बन्धमा प्रदेश सरकार अथवा प्रदेश सांसदको हैसियतबाट, जनप्रतिनिधिको हैसियतबाट माननीय लिलाधर भट्टजीले के प्रयास गरिराख्नु भएको छ भनेर म चाहिँ जान्न खोज्ने छु। हामीसँग जोडिसक्नु भएको छ माननीय लिलाधर भट्ट, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ,
मान्यज्यू, यो रिले अनसन सुरु भएको छ भाद्र 22 गतेबाट, यसको बारेमा त तपाईँलाई जानकारी छ।
जानकारी छ,
तपाईँ बैतडीमै हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्न जानुभएको छ अहिलेसम्म?
गएको छु।
के भन्नुहुन्छ, के तपाईँले के प्रतिबद्धता जनाउनुभयो जनप्रतिनिधिको रूपमा? त्यहाँ मोटरेबल पुल हुनुपर्छ भन्ने एउटा दुई देशको सरकारको कूटनीतिक च्यानलबाट पनि यो कुरा चाहिँ सल्टिनुपर्ने स्थिति हुन्छ। यसको लागि चाहिँ सरकारी तौरबाट प्रयास के कस्तो भइराखेको यहाँलाई जानकारी छ र यहाँले गरिराखेको प्रयास चाहिँ के कस्तो रहेको छ?
मुख्य रूपमा यो जो झुलाघाट नाकामा पुल बनाउनु पर्ने कुराको माग उठेको छ, यो माग भन्ने हो भने आज उठेको माग होइन, यो हाम्रो दशकौँदेखि लगातार उठिरहेको माग पनि हो र यो उद्योग वाणिज्य सङ्घ होस् या राजनीतिक कर्मी होस्, सबैबाट यो कुरा पटक पटक उठ्दै आएको माग पनि हो र यो मागलाई हामीले योभन्दा पहिला पनि 70 सालको निर्वाचनपछि तत्कालीन अर्थ राज्य मन्त्री दामोदर भण्डारी हुने बेला पनि यो मागको बारेमा सरकारले रातो किताबमा नै झुलाघाट पुलको बारेमा निर्णय गरेको र रातो किताबमा नै यो आइसकेको पनि कुरा हो र यो सरकारको ध्यान आकर्षण नै नभएको कुरा पनि होइन।
हजुर
त्यसका साथसाथै पञ्चेश्वर जहाँ परियोजना छ, पञ्चेश्वर परियोजनाको नजदिकै झोलङ्गे पुल, इन्डियासँग जोड्ने झोलङ्गे पुलको बारेमा पनि रातो किताबमा रकम नै विनियोजित भइसकेको कुरा पनि थियो। त्यो बेला टेन्डर पनि आह्वान गरिसकेको थियो। नेपाल सरकारले टेन्डर आह्वान गरिसक्दा त्यसपछि त्यो निर्माण कम्पनीले त्यो कामलाई अगाडि बढाएर त्यसको सामग्री पनि काठमाडौँमा खरिद गरिसकेको भन्ने कुरा बुझ्न आयो। लास्टमा जसरी भारतले त्यो भारतको क्षेत्रबाट त्यहाँ नो अब्जेक्सन लेटर दिनुपर्ने, यहाँ कुनै अब्जेक्सन छैन भन्ने तरिकाले दिनुपर्ने थियो, त्यो हुन सकेन। त्यो नहुन सकेपछि सरकारले लेखेर पठाउँदाखेरि हामीले पटक पटक त्यसको बारेमा पनि त्यहाँको स्थानीय तह, प्रदेशको तर्फबाट र सङ्घीय तर्फबाट हामीले सम्बन्धित निकायमा हामी धेरै पटक त्यसको बारेमा गएका छौँ, छलफल भएका छ र अन्तमा भारतले त्यो ड्यामसाइट क्षेत्रभित्र पर्छ, यो पञ्चेश्वर परियोजनाभित्रको हाम्रो जो अहिलेको क्षेत्र हो त्यो क्षेत्रभित्र पर्ने हुनाले यसलाई हामीले लेटर दिन सक्दैनौँ भन्ने भारतबाट जवाब आएको भन्ने कुरा हामीले विभिन्न च्यानलहरूबाट जानकारी पायौँ। त्यो जानकारी पाइसकेपछि उनीहरूको भारततर्फबाटको त्यसको के थियो भनेपछि त्यो ड्याम साइट भन्दा तल झोलङ्गे पुलको लागि तपाईँ दोस्रो ठाउँ हेर्नुहोस् भनिसकेपछि नेपालको तर्फबाट फेरि त्यो ड्याम साइडको 500 मिटर तल झोलङ्गे पुलको लागि पनि प्रस्ताव गरिएको छ र अहिलेसम्म पनि त्यो प्रस्तावलाई इन्डियाको तर्फबाट स्वीकृत भएको छैन भन्ने कुरा हामीले जानकारी पाएको छ। त्यसका साथसाथै पञ्चेश्वर परियोजनाको डुबान क्षेत्र भनेर झुलाघाटलाई पनि इङ्गित गरिएको छ। झुलाघाटदेखि सेरासम्म लालीसम्मको तल्लो भेल्टलाई पनि डुबान क्षेत्र भनेर जसरी इङ्गित गरिएको छ, त्यही कारणले यो अगाडि बढ्न सकेको छैन भन्ने कुरा बुझियो। त्यसपछि पनि हामीले तबसम्म पञ्चेश्वर परियोजना बन्न अझै पनि समय लाग्न सक्छ। त्यो समय लागन्जेलसम्म हामीले त्यहाँ कम्तीकम मोटरेबल अस्थायी पुल पनि बन्न सकिन्छ, भारत सरकारसँग त्यो खालको आग्रह गर्नुपर्छ भनेर एक महिना पहिले पनि हामीले परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायतको कूटनीतिक नियोगसँग हामीले भेटघाट पनि गऱ्यौँ। हाम्रो प्रतिनिधि सभाको सांसद दामोदर भण्डारी, म, त्यहाँको हाम्रो स्थानीय तहको प्रमुख गोरखबहादुर चन्द लगायतको टिमले हामीले त्यहाँ भेटघाट पनि गऱ्यौँ। उहाँहरूले भारत सरकारको अब यो परराष्ट्र मन्त्री नेपालमा आउने कुरा थियो, अस्ति जो आउनुभयो त्यसको लागि विशेष गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको तर्फबाट यसमा कुनै पनि हाम्रो तर्फबाट हामी यसलाई चुप गर्ने छैनौँ, हामी छलफलको एजेन्डा नै बनाउने छौँ भनेर परराष्ट्र मन्त्रीज्यूले हामीले वचन पनि दिनुभएको थियो।
तर त्यति बेला छलफलको एजेन्डा त बनेको थिएन, त्यो कुरा केही पनि बाहिर आयो या त्यो यो भित्री रूपमा गोप्य रूपमा केही छलफल भएको यहाँलाई चाहिँ अवगत गरायो, त्यसपछि माननीय दामोदर भण्डारीजीले चाहिँ गर्नुभयो।
हामीले अनौपचारिक रूपमै त्यो कुराकानी सोधपुछ गर्दाखेरि यो छलफलको विषय, लिखित छलफलको विषय भन्दा पनि पञ्चेश्वर परियोजनालाई अगाडि बढाउनुपर्छ भन्ने तरिकाले भारत सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले यो अगाडि कुरा यसमा कुरा अगाडि बढेको छ भन्ने कुरा परराष्ट्र मन्त्रालयबाट हामीले जानकारी पाएका छौँ। त्यसका साथसाथै अब यो परियोजनाको निर्धारण भइसकेपछि झोलाघाट पुलको बारेमा पनि यसैमा क्लियर हुन्छ भन्ने कुरा गर्नुभएको छ। मुख्य रूपमा यो जो माग छ, यो माग भनेको जनताको तर्फबाट अहिले हामीले कुरा उठाउँदैछौँ। हिजो हामीले पनि भेट्दाखेरि पनि हामीले के हो भने यो पुल कूटनीतिक रूपमा र जनताको जनचासोको विषय पनि भएको हुनाले भारत जसरी नेपाल तहबाट हामी सबै यो राजनीतिक एजेन्डा मात्रै होइन, यो यहाँको ठुलै यो हाम्रो पुष्पलाल लोकमार्गसँग जोडिएको, पूर्व पश्चिम मार्गसँग जोडिएको पुल भएको हुनाले यसलाई अगाडि बढाउनुपर्छ भन्ने छ भने हामीले यसलाई भारतीय पक्षसँग पनि अनौपचारिक रूपमा छलफल हुँदा योभन्दा पहिले हामीले त्यो सीमावर्ती विधायकहरूसँग, त्यहाँका जनप्रतिनिधि र त्यहाँका सँग पनि यो बिचमा हामीले केही अनौपचारिक छलफल गऱ्यौँ। त्यो छलफलबाट पनि के हो भने कम्तीकम झुलाघाटका व्यापारी, पारिपट्टिको व्यापारी, पिथौरागढ सिमाना क्षेत्रको पिथौरागढका व्यापारीहरू र त्यहाँको राजनीतिक कर्मीहरूले पनि यो पुल बन्नुपर्छ भन्ने तरिकाले त्यहाँको प्रदेश राज्य सरकार, त्यहाँको सेन्ट्रल सरकारमा पनि यो कुरा उठ्नुपर्छ र यो त्यता पनि दबावमूलक गर्दाखेरि यो अगाडि बढ्छ भन्ने कुरा पनि हामीले पटक पटक त्यो कुराहरू उठाएका छौँ। र अझै पनि हामीलाई के विश्वास छ भने यो अहिले यो जो मागहरू छन्, जो जनताको तर्फबाट आएका मागहरू छन्, यो मागहरूलाई पनि अझै त्यहाँको जनताले पनि समर्थन गरिरहेको कुरा हामी देखिरहेछौँ। मिडिया मार्फत पनि, त्यहाँको लोकल मिडिया मार्फत या अन्य मिडिया मार्फत पनि त्यतातिरको पनि समर्थन भइरहेको हामी देख्दैछौँ। यसलाई अझै हामीले डिप्लोमेटिक रूपमा पनि अगाडि बढाउनुपर्छ र यो मागलाई, यो जायज मागलाई हामीले पुरा गर्न अगाडि बढ्नुपर्छ।
र मान्यज्यू, यो चाहिँ भाषणमा अनि यो चाहिँ संवादहरूमा मात्रै सीमित रहे हाम्रा प्रयासहरू, हाम्रा नेताहरू, जनप्रतिनिधिहरू, सरकारमा बस्ने मन्त्रीजीहरू, प्रधानमन्त्रीजीले पनि गम्भीरताका साथ नलिँदाखेरि चाहिँ विभिन्न विकास निर्माणका कुराहरूमा चाहिँ त्यसले चाहिँ यसरी चाहिँ गति लिन सकिराखेको छैन। र महाकाली पुलको सन्दर्भमा पनि यो दशकौँदेखिको चाहिँ जुन आवाज छ, माग छ, त्यसमा सबैले प्रतिबद्धता जनाएको कुरा यहाँको पनि चुनावी नारा त्यो पनि थियो हैन। तर चाहिँ यो चाहिँ गतिविधि केही पनि नगर्ने, खालि भाषण मात्रै गर्ने, भेटघाट मात्रै गर्ने भन्ने जुन गुनासो छ, यसलाई सम्बोधन गर्न अहिलेको सरकारले सक्छ? तपाईँहरूले सक्नुहुन्छ?
मुख्य रूपमा तपाईँले भनेको कुराप्रति म सहमत छैन। किन सहमत छैन भने लामो समयसम्म विकास निर्माणका कामहरू जो राष्ट्रिय गौरवका योजनाहरू छन्, जो 20औं वर्षदेखि अगाडि बढेका थिएनन्, ती योजनाहरू अगाडि बढेका कुरा हामी सबैले देखेका छौँ। यसलाई भाषण मात्रै हो भन्ने हो भने राष्ट्रिय गौरवका विषय जो 10औं वर्षदेखि 20औं वर्षदेखि अट्किएका योजनाहरू अगाडि बढेका छन्। महाकाली नदीभित्रको मोटरेबल पुल दोधरा चाँदनीमा बनिरहेको कुरा कन्टिन्यू अगाडि बढिरहेको कुरा छ। यसै गरी तपाईँले अहिले जो दार्चुला जिल्लामा 4वटा झोलङ्गी पुल र एउटा मोटरेबल पुलको टेन्डरै भएर झोलङ्गी पुल सम्पन्न भइसकेका छन् र मोटरेबल पुलको टेन्डर पनि भइसकेको कुरा पनि छ। यो भाषण मात्रै होइन, जनताले देखिसकेका कुरा पनि। यसका साथसाथै यो विषय, यो चुनावी नाराको विषय मात्रै होइन। तपाईँले 2056 सालदेखि हेर्ने हो भने त्यो बेलाको सरकारदेखि कन्टिन्यू रूपमा यहाँ आएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि सबै दलका नेताहरूको यो विषय पटक पटक उठाउनु भएको छ। यो विषय राजनीतिक
तर अहिले ब्रेक थ्रु गर्न सक्नुहुन्छ त यहाँहरूले? अब जनताले त्यो अब चाहिँ हामी चाहिँ त्यो अनसन बस्नेहरूले त्यो माग सरकारले सम्बोधन नगर्दासम्म हामी बसिरहन्छौँ भनिराख्दाखेरि यहाँहरूको प्रयास के रहन्छ?
एउटा कुरा पत्रकारले के कुरा भने ब्रेक थ्रु हामीले
अब त्यो अनसनलाई पनि तोड्नु पर्यो, काम पनि अगाडि बढ्ने, त्यो प्रतिबद्धता पनि अब चाहिँ गम्भीर रूपले, गहन रूपले आउनु पर्यो।
पटक पटक एउटा कुरा के बुझौँ भनेपछि यो नेपालभित्रको पुल होइन, यो पुल दुई देशहरूको बिचको पुल हो। यो दुई देशले जबसम्म सहमत हुँदैन तबसम्म कुनै पनि सीमाको क्षेत्रमा जोडिएको पुल बन्न सक्दैन। यो तपाईँले पनि राम्रो तरिकाले बुझ्नु भएको छ। मुख्य रूपमा के हो भने ब्रेक जस्तै नेपाल सरकारको तर्फबाट यसमा एजेन्डै नहुनु, यसमा छलफलै नहुनु, नेपाल सरकारले त्यो लेभलमा कुरै नउठाउने हो भने सरकारमा बस्ने राजनीतिक दल या अरूले यसलाई एजेन्डै बनाएन भनेपछि त्यो एउटा कुरा हुन्छ। त्यसपछि यो जब नेपाल सरकारको
एजेन्डा त बनायो तर सार्थक पहल गरिएन भन्ने आरोप छ जनताको।
सार्थक पहल गरिएन भन्ने आरोप छैन, मलाई लाग्दैन। यो सार्थक पहल नभएको कुरा तपाईँका सारा डकुमेन्टेसन लिएर त्यहाँको पहल कदमी संसददेखि तपाईँले प्रदेश सरकारको प्रदेश संसदमा दुई दुई तीन तीन पटक हामीले विशेष समयमा पनि यो कुरा उठान गरेका छौँ। त्यसपछि संसदमा, केन्द्रीय संसदमा पनि यो कुरा उठान भएको छ। परराष्ट्र मन्त्रीको ध्यान आकर्षण, परराष्ट्र सचिवको ध्यान आकर्षण भएर यो विषय छलफलको विषय अगाडि बढिसकेपछि यसमा ध्यान आकर्षणै बढेको छैन भन्ने कुरा होइन। अहो, तपाईँले ब्रेक थ्रु गर्ने कुरा जो गर्नुभएको छ, ब्रेक थ्रु गर्ने कुरा मैले भने नि, तपाईँको ध्यानै नभएपछि त दार्चुला जिल्लामा हुने झोलो मोटरेबल पुलको टेन्डर कसरी हुन्थ्यो? त्यो कुरा त क्लियर छ नि, त्यो कुरा त क्लियर छ। तपाईँको चारवटा नयाँ झोलुङ्गे पुल दार्चुलामा जोडिँदाखेरि त्यसमा ध्यान आकर्षणै नभएको, सरकारको ध्यान आकर्षण नभए भए त त्यो अरू सरकारभन्दा बाहिर कसैले गरेको त होइन। त्यो भनेपछि अब मुख्य विषय के हो भने त्यो पञ्चेश्वर परियोजना जहाँ छ, पञ्चेश्वर परियोजनाको डुबान क्षेत्र अहिलेको जो प्रारम्भिक डिपिआरको ड्राफ्ट रिपोर्ट छ, त्यो डिपिआरको ड्राफ्ट रिपोर्टमा पञ्चेश्वर परियोजनाको डुबान क्षेत्रभित्र झुलाघाट पर्छ र यो कुराको जबसम्म पञ्चेश्वर परियोजनाको डिपिआर फाइनल हुँदैन तबसम्म यसलाई अगाडि बढ्न गाह्रो छ भनेर भारतीय पक्षले भनिरहँदा परियोजना सम्पन्न नहुन्जेलसम्म, परियोजनाको काम अगाडि नबढिन्जेलसम्म हामीले यसलाई जब भोलि परियोजनाले डुबान परे पनि तबसम्म अस्थायी रूपमा पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने तरिकाले जसरी वैकल्पिकका साथ यो अगाडि बढ्नुपर्छ भन्ने तरिका अहिले अगाडि बढेको छ। त्यसमा सरकारको ध्यान र प्रतिनिधिको ध्यान।
भनेपछि अहिले वैकल्पिक प्रस्ताव त्यहाँ चाहिँ अस्थायी रूपमै पनि मोटरेबल पुल बनाउनु पर्छ भन्ने किसिमले चाहिँ लबिङ भइराखेको स्थिति हो।
अब दुईटा कुरा छ पत्रकारजी। यो कुरालाई दुईटा कुरा के छ भनेपछि होइन हामी पञ्चेश्वर परियोजना चाहिँदैन भन्ने तरिकाले न सरकार जान सक्छ, न यहाँको जनता जान सक्छ, न तपाईँ हामी कोही पनि जान सक्दैनौँ। किनकि उनीहरूले के हो भने पञ्चेश्वर परियोजना तपाईँहरूले अगाडि बढाएको हो या पुल बढाएको हो भनेर उनीहरूले जसरी क्वेसन त्यहाँ रेन्ज हुने कुरा पनि हामी देख्छौँ। अस्ति मैले त्यहाँको एउटा मिडियामा लेखेको न्युज पनि देखेँ मैले। त्यहाँ इन्डियन न्युजले मिडियाले लेखेको न्युजमा के देखिन्थ्यो भने बैतडीमा तपाईँको बैतडीमा पञ्चेश्वर परियोजनाका विरुद्धमा मतलब कि एउटा आमरण अनसनको तयारी भन्ने तरिकाले उहाँहरूले न्युज भन्नु खोजेको के हो भने होइन हामीले त पञ्चेश्वर परियोजना माग्न लागेको होइनन् कि उनीहरू पुल माग्दैछन्, पञ्चेश्वर परियोजनालाई उनीहरू मागिरहेको छैनन् भन्ने तरिकाको पनि एउटा खालको भ्रमात्मक कुराहरू भइरहेछ। त्यस्तो होइन। पञ्चेश्वर परियोजना पनि हामी चाहन्छौँ, पञ्चेश्वर परियोजनाका साथसाथै पुल पनि चाहन्छौँ है भन्दाखेरि त्यसको अप्सन के हो त, त्यसको वैकल्पिक अप्सन के हो त भन्ने कुरा नै यहाँ मुख्य रूपले यो अगाडि बढ्ने कुरा हो। जस्तै पञ्चेश्वर परियोजनाका पनि हिजोका नम्सहरू जो थिए, हिजोको तपाईँको जसरी महाकाली सन्धि हुने फलका जो नम्सहरू थिए त्यो नम्सहरूमा अहिले धेरैवटा गाँठाहरू फुकेका, धेरैवटा जो समस्याहरू थिए ती समस्याहरू अहिले बिस्तारै बिस्तारै समाधान हुँदै गएको भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसो भएको हुनाले अब होइन स्थायी पुल नै बनाउनु पर्छ भन्दाखेरि होइन परियोजना के गर्ने हो त, तपाईँहरू परियोजना नचाहने हो भने झुलाघाटसम्म त परियोजना चाहिन्छ, तपाईँले पुल मात्रै माग्ने हो, यो पञ्चेश्वर परियोजनाको के हो भन्ने कुरा हामीलाई अर्को प्रश्न आउन सक्छ। त्यो प्रश्न आउन सक्ने बेलामा के हो भने हामीले परियोजना पनि चाहन्छौँ, हामी परियोजना नचाहने होइनौँ, तर पञ्चेश्वर परियोजनाको काम अलि लामो हुन सक्यो भने तबसम्मका लागि हामीले यो अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पनि त्यो अगाडि बढ्नुपर्छ भन्ने तरिकाले हामीले डिप्लोमेटिक रूपमा यो कुरा अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो तरिकाले अहिले अगाडि बढेको छ, गम्भीर ध्यान आकर्षण भएको छ। यसको बारेमा
भनेपछि वैकल्पिक प्रस्तावको रूपमा वैकल्पिक अस्थायी पुल जुन मोटरेबल पुल छ त्यो बनाउनु पर्छ भन्ने किसिमले चाहिँ यो च्यानलाइज कुरा भइराखेको स्थिति हो अहिले।
मैले जहाँसम्म बुझेको छु र अब किनभने हामीले वैकल्पिक होइन र स्थायी पुल नै बनाउनुपर्छ भनेर ठोकुवाका साथ जाने बित्तिकै के जान सक्छ भनेपछि होइन पञ्चेश्वर परियोजना त्यसो भए त यो त डुबान क्षेत्रमा छ, पञ्चेश्वर परियोजना नबनाउने हो त भन्ने क्वेसन मार्क रेन्ज हुनसक्छ। त्यहाँ क्वेसन मार्क आउने तयारी हुँदाखेरि के हो भने हामी पञ्चेश्वर परियोजना पनि चाहन्छौँ, पञ्चेश्वर परियोजनाका साथसाथै यो पुल पनि चाहन्छौँ है, यो पुल पनि चाहने भएको हुनाले
र जनताले यो चाहिँ पञ्चेश्वर परियोजनाको कुरामा पनि ब्रेक थ्रु होस् र त्यसपछि अब चाहिँ पुल बनाउने कुराहरूमा पनि यो सरकारले, अहिलेको सरकारले त्यहाँ चाहिँ काम गरेर देखाओस् भन्ने चाहना जुन राखेको छ त्यो चाहनालाई सार्थकता दिन सरकारले गर्ने प्रयासहरू हेर्नुपर्ने पनि हुन्छ र त्यसका लागि चाहिँ सरकारले चाहिँ के गर्नु पर्ला भन्ने कुरामा यहाँको प्रयास के रहन्छ? अन्तमा मैले सोधेँ।
मैले भने नि यो प्रयास हिजो पनि एकदमै कन्टिन्यू रूपमा हामी निर्वाचित भएको 1.5 वर्षमा मैले 3 पटक नै परराष्ट्र मन्त्री र परराष्ट्र सचिवलाई भेटेको छु। यसै मामलामा हामीले प्रदेशका र सङ्घीय सांसद मन्त्री सहितलाई भेट्ने काम हाम्रो पटक पटक भएको छ र अझै पनि हाम्रो के हो भने यसलाई एकदमै यो क्षेत्रको लागि पश्चिम यो हाम्रो लोकमार्गको रूपमा पुष्पलाल लोकमार्ग, मध्यपहाडी लोकमार्ग छ, त्यसको एउटा बिन्दु झुलाघाट भएको हुनाले पनि यसले पहाडी जिल्लाको लागि मुख्य मार्गको रूपमा पनि यो मार्ग देखिएको हुनाले यसलाई पञ्चेश्वर परियोजनालाई नै असर नपर्ने गरी पनि यो पुललाई पनि सँगसँगै अगाडि वैकल्पिक रूपमा पनि भए पनि यसलाई अगाडि बढ्नुपर्छ र यो क्षेत्रको आर्थिक विकासको लागि, यस क्षेत्रको समग्र विकासको लागि यो पुलको महत्त्व छ। यो महत्त्वलाई हामीले अब प्रदेश सरकार यहाँबाट हामीले छिटै अझ प्रदेश सरकारबाट पनि निर्णय गराएर, किनकि हाम्रो सङ्घमा प्रदेशमा यो निर्णय यो कार्यान्वयन गर्ने जिम्मेवारी नभए तापनि प्रदेश सरकारबाट पनि हामी क्याबिनेटबाट एउटा प्रस्ताव लगेर मैले सरकारसँग पनि आग्रह गर्छु र प्रदेश सरकारले यसलाई निर्णय गरेर झुलाघाट पुलको लागि सङ्घीय सरकारलाई निर्णय गरेर पठाउने कुरामा पनि मेरो तर्फबाट पहल।
हवस् हवस् मान्यज्यू, समय दिनुभयो यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश सांसद माननीय लिलाधर भट्ट, बैतडी निर्वाचन क्षेत्र नम्बर खबाट निर्वाचित हुनुहुन्छ प्रत्यक्षतर्फ। आदरणीय श्रोता, पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले यसको भिडियोलाई, लाइभ संवादलाई हेर्न सुन्न सक्नुहुनेछ र यो जहिले पनि सुरक्षित हुन्छ, यहाँले चाहेको बेला हेर्न सक्नुहुनेछ। मोबाइलबाट पनि, एप्लिकेसनबाट यहाँहरूले विश्वभरिबाट हामीलाई सुन्न हेर्न सक्नुहुनेछ। भने आजको विषयवस्तु जुलाघाटमा मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु जुलाघाटमा रहेको महाकाली नदी जसले भारत र नेपाल बीचको सिमानालाई छुट्याउँछ, त्यहाँ मोटरेबल पुल नहुँदाखेरि आवागमनमा लगायत व्यापार व्यवसायमा विभिन्न किसिमको चाहिँ शास्ति भइराखेको छ। मोटरेबल पुल नहुँदाखेरि मानिसहरूले बोकेर ल्याउनु पर्ने स्थिति छ। मानिसले बोकेर ल्याउँदाखेरि 1 केजीमा 8 रुपियाँ सामानमा महँगो पर्न जान्छ र यो कुराको अन्त गर्नको लागि, व्यापार प्रवर्धन गर्न, पर्यटनलाई प्रवर्धन गर्नको लागि र विकास र समृद्धिका ढोकाहरू पहाडी जिल्लाहरूका लागि खोल्नको लागि त्यो बिन्दु 150 वर्षभन्दा पुरानो नाका रहेको छ, अन्तर्राष्ट्रिय नाका रहेको छ। त्यसको विकास गर्नको लागि यो पुलको आवश्यकता महसुस गरिएको आज मात्रै होइन, दशकौँ पहिलादेखि गरिएको र यसको लागि प्रयासहरू पनि जनस्तरबाट नभएका होइनन्। 55 सालमा सर्वे भएको पुलको 63 सालमा डिपिआर तयार भएको थियो। पञ्चेश्वर परियोजनाको कारणले गर्दाखेरि पुल हुने अथवा नहुने भन्ने किसिमको एक किसिमको अनिश्चितता पर्छ। जुलाघाट क्षेत्र पञ्चेश्वर ड्यामको डुबान क्षेत्र पर्ने भएकोले गर्दाखेरि त्यसमा कठिनाई, निर्माणमा कठिनाई आएको कुरा माननीय सांसद लिलाधर भट्टजीले बताइसक्नु भएको छ। हामीले त्यसपछि सङ्घीय सांसद माननीय दामोदर भण्डारी, पूर्व अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ, बैतडीबाट उहाँ प्रत्यक्षतर्फ निर्वाचित नेकपाको सांसद पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने भनेका थियौँ। समय पनि मागेको स्थिति हो, तर उहाँको टेलिफोन अफ छ। काठमाडौँमा चिसो बढेको हुनसक्छ, माननीयज्यू सुतिराख्नु भएको छ जस्तो लागिराखेको छ। उहाँले समय दिएको, समयको ख्याल नगर्ने, समयको व्यवस्थापन गर्न नसक्ने जनप्रतिनिधिहरूलाई कठोर दण्ड सजाय कसरी दिने जनताले जान्नुपर्ने आवश्यकता छ। उहाँले हामीलाई समय दिनुभएको, समय उपलब्ध गराउनु भएको किन बिर्सिनु भयो, यो चाहिँ प्रश्न छ। उहाँसँग पनि केही कुराहरू, आफै राज्यमन्त्री भइसकेको स्थिति हो, अर्थ राज्यमन्त्री त्यो पनि, र अहिले चाहिँ सङ्घीय सांसदमा प्रतिनिधित्व गर्नुहुन्छ बैतडीबाट, र सरकारको प्रयास के रहेका छन् भनेर उहाँबाट जान्न सकिन्थ्यो होला। यस विषयमा उहाँको जानकारी के कतिको छ, बैतडीमा रेली अनसन बसिराखेको कुराको जानकारी के कस्तो छ, सरकारसँग कसरी वार्ता भइराखेको छ, र अस्ति मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आउँदाखेरि त्यस विषयमा के कुराकानी भयो। योभन्दा अगाडि प्रतिनिधि मण्डल जसमा माननीय लिलाधर भट्टजी पनि हुनुहुन्थ्यो, उहाँले यस विषयमा कुरा उठाउनुपर्छ भनेर पञ्चेश्वर परियोजना सँगसँगै यो जुलाघाटको पुलले चाहिँ गति लिन्छ या लिँदैन, यो सरकारले के कस्तो पहल गरिराखेको छ भनेर जान्ने प्रयास गरेको थिएँ, तपाईँहरू माझ राख्ने प्रयास गरेको थिएँ। उहाँको मोबाइल स्विच अफ भएको छ, काठमाडौँमा हुनुहुन्छ। अब हामीले चाहिँ उहाँसँग संवाद गर्न सक्ने स्थिति रहँदैन, तर मैले अवगत गराएँ, समय दिएर समय बिर्सिने, समय दिएर समय बिर्सिने, आफैले प्रतिबद्धता गर्ने, आज गर्ने भोलि बिर्सिने, जुन एउटा एक किसिमको चाहिँ मनोरोगबाट ग्रसित हाम्रा जनप्रतिनिधिहरू छन्। यदि उहाँलाई प्रश्न गर्यो भने कठोर प्रश्न गर्नुपर्ने हुन्छ, तीखो प्रश्न गर्नुपर्ने हुन्छ, चाकरी रहित प्रश्न गर्दाखेरि उहाँहरूलाई रिस उठ्छ र विकास विरोधी भनेर उहाँहरूले नै हामीलाई संज्ञा दिनुहुन्छ। अब के गर्ने, तपाईँहरू नै भन्नुहोस्। यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने टेलिफोन लाइन मैले श्रोताहरूको लागि खुला गरेँ 091410216 मा। जुलाघाटमा पुल निर्माण हुनुपर्छ भनेर बैतडी समाजले पनि कैलालीमा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइसकेको स्थिति हो हिजो, त्यो पनि हामीले समाचार सम्प्रेषण गरेका थियौँ। भोलि पनि यसै विषयवस्तुमा चाहिँ हामीले बहस चलाउनुपर्छ अथवा के गर्नुपर्छ, तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ। बैतडी नाका जुन जुलाघाटमा मोटरेबल पुल बनाउन के गर्नुपर्छ भन्ने जन सर्वसाधारणबाट यदि तपाईँहरू आफ्नो अवधारणा अभिमत राख्न चाहनुहुन्छ भने कृपया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 मा 091410216 मा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। र जुन एउटा यो बैतडीकै जुलाघाट पुलकै कुरा गर्दाखेरि मध्य पहाडी लोकमार्गको अन्तिम बिन्दु पश्चिमी बिन्दु जुलाघाट हो, जसमा मोटरेबल पुल छैन।
इस्ट इन्डिया कम्पनी र नेपालमा राणा शासन हुँदाखेरि 150 वर्षभन्दा पहिला त्यहाँ झोलुङ्गे पुल बनेको थियो, त्यसैबाट आवाज जावत गर्ने गरिन्छ। जिल्ला प्रशासन कार्यालयमा भाद्र 22 गतेबाट अनसन बसिएको छ। उद्योग वाणिज्य सङ्घको अगुवाईमा निर्माण व्यवसायी सङ्घ, होटल व्यवसायी सङ्घ, नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्घ संस्था, गैर सरकारी संस्था महासङ्घ र त्यहाँको चाहिँ सर्वसाधारणको उपस्थितिमा रिले अनसन बिहान 5 बजेदेखि साँझ, बिहान 10 बजेदेखि साँझसम्म, सम्भवतः समयमा म चाहिँ अलिकति कन्फ्युज भएको हुन सक्छु। रिले अनसन बसिराख्नु भएको छ त्यहाँको सर्वसाधारण। सरकारबाट त्यहाँ चाहिँ मोटरेबल पुल बन्ने प्रतिबद्धता नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्ने कुरा गरिराख्नु भएको छ। त्यही कुरालाई मैले चाहिँ जोड्न खोजेको थिएँ। माननीय सांसद, सङ्घीय सांसद दामोदर भण्डारी बैतडीबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रत्यक्ष तर्फबाट, उहाँको टेलिफोन सम्पर्क हुन सकिराखेको छैन, त्यो किनभने स्विच अफ छ मोबाइल। 20 वर्षदेखिको मागमा झन्डै 10,000को हस्ताक्षर तत्कालीन गिरिजाप्रसाद कोइराला नेपालमा प्रधानमन्त्री हुँदाखेरि त्यहाँको जनताले बुझाएको स्थिति हो। 150 वर्ष पुरानो झोलुङ्गे पुल रहेको छ। 55 सालमा पुलमा सर्वे भएको थियो। लम्बाइ 105 मिटर र 4.5 मिटर चौडाइ हुने पुलको चाहिँ त्यतिखेर चाहिँ सर्वे गरिएको थियो, डिजाइन गरिएको थियो। 63 सालमा डिपिआर बनेर त्यसपछि काम अगाडि बढ्न सकिराखेको छैन। त्यति बेलाको मूल्यअनुसार 6.5 करोड लागत लाग्ने अनुमान गरिएको थियो, तर अब यो चाहिँ मूल्य बढ्न जान्छ महँगीको कारणले गर्दाखेरि। दुवै देशका उच्च अधिकारीहरूको छलफलबाट मात्रै काम अघि बढ्ने भएकोले यसको प्रयास सरकारी तौरबाटै हुनुपर्ने देखिन्छ। तर यसका लागि सरकारले काम नगरेको, जनप्रतिनिधिहरूले काम नगरेको, सरकारमा मन्त्री समेत रहिसक्नु भएको, त्यो सुदूरपश्चिमको बैतडीबाट एकजना प्रधानमन्त्री पनि भइसकेको, त्यसपछि डडेलधुराबाट त पटक पटक चाहिँ अर्को व्यक्ति प्रधानमन्त्री भइसक्दा पनि सुदूरपश्चिमको पहाडी जिल्लाहरू जोड्ने अन्तर्राष्ट्रिय नाकामा यो पुल हुन नसक्नु भनेको एउटा विडम्बनाको कुरा हो। सुदूरपश्चिम जहिले पनि विकास निर्माणको गतिबाट पछाडि पर्छ, बजेट विनियोजनबाट पनि विभेद गरिन्छ भन्ने जुन एउटा चाहिँ विगत लामो समयदेखिको एउटा गुनासो रहेको छ, त्यो गुनासो अहिलेसम्म पनि सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रात्मक राज्य व्यवस्था सङ्घीयता आइसक्दा पनि त्यसले अझ निरन्तरता पाइराखेको छ, त्यसमा क्रमभङ्गता हुन सकिराखेको छैन, विभेद भइराखेको छ। प्रदेशमा पनि बजेट दिँदाखेरि सङ्घबाट आउने अनुदान बजेटमा अझै पनि कमी महसुस यहाँको नागरिकहरूले गरिराखेको स्थिति छ। सरकारमा जानेहरू, जनप्रतिनिधिहरू यसरी कानमा तेल हालेर बसिराखेको स्थिति छ। उहाँहरूसँग सम्पर्क गर्दाखेरि सम्पर्कमै नआउने, प्रश्न हामीले मिडियाको तर्फबाट गर्दाखेरि उहाँहरूलाई कसै कसैलाई रिस उठिहाल्ने, अब कसैले स्विच अफ गरेर बसिदिँदाखेरि जनताका प्रत्यक्ष गुनासाहरूसँग जोडिन किन उहाँहरू चाहिँ यसरी भाग्नुहुन्छ, तर्किनुहुन्छ अथवा बिर्सिनु विस्मृतिमा किन हाम्रा जनप्रतिनिधिहरू जानुहुन्छ भन्ने एउटा चाहिँ प्रश्न पनि खडा भएको छ। किन आक्रोशित हुन्छन् जनताका प्रश्नहरूलाई, किन छिमल्न सक्दैनन् जनप्रतिनिधि भनेर पनि मैले चाहिँ भन्नुपर्ने स्थिति आइसकेको छ। धार्मिक पर्यटनलाई बढाउन सकिने एउटा सम्भावना भारतको उत्तराखण्डसँग जोडिएको क्षेत्र भएकोले उत्तराखण्डको जनसङ्ख्यालाई मात्रै सुदूरपश्चिमका देवी देवता देवस्थलहरूमा भ्रमण गराउन सक्यो भने पनि पहाडी जिल्लाले आर्थिक रूपमा एक किसिमको चाहिँ सफलता हासिल गर्थे कि भन्ने एउटा चाहिँ त्यो बुझाइरहेको छ। र यसलाई गति दिनको लागि त्यहाँ चाहिँ मोटरेबल पुल हुनु एउटा न्यूनतम शर्त रहेको कुरा त्यहाँको उद्योग वाणिज्य सङ्घका व्यक्तिहरूले, अनसनमा बसेका व्यक्तिहरूले बताइराखेको स्थिति हो र वास्तविक चाहिँ वस्तुस्थिति पनि त्यही रहेको देखिन्छ। पहाडी जिल्लाको व्यापार व्यवसाय बढ्ने, पहाडी जिल्ला जुन एउटा चाहिँ भौतिक यो सडक सञ्जालसँग अन्तर्राष्ट्रिय रूपमै जोडिँदाखेरि व्यापार व्यवसाय सामानको चाहिँ यो उपभोग्य वस्तु लगायत विभिन्न निर्माण सामग्रीहरूको चाहिँ मूल्य घट्ने, त्यसपछि बिरामी हुँदाखेरि पनि नजिकमा भारतको पिथौरागढ लगायतको जिल्लाहरू गुणस्तरीय चाहिँ उपचार सेवा पाउने सम्भावना हुँदाहुँदै पनि बिरामीहरूलाई बोकेर लग्नुपर्ने स्थिति चाहिँ जुन छ, एम्बुलेन्स पनि जान नसक्ने स्थिति रहेको छ। यसलाई पनि हटाउनको लागि र प्रति केजी 8 रुपियाँ सामान महँगो पर्न जान्छ, जसले कारणले गर्दाखेरि पुल होस् भन्ने त्यहाँको स्थानीयवासीको आवाज रहेको छ। त्यो बैतडीवासीको मात्रै आवाज होइन, डडेलधुरा, बझाङ, दार्चुला, डोटी लगायतका पहाडी सातै जिल्लाहरूले का जनताहरूको चाहना रहेको छ। झुलाघाटमा मोटरेबल पुल भयो भने त्यसबाट समग्र पहाडी क्षेत्रमा यसले फाइदा पुर्याउँछ। हामीले टेलिफोन सम्पर्कको लागि आह्वान गरेको स्थिति हो। टेलिफोन एउटा आएको थियो, बिचैमा काटिएको स्थिति मैले देखेको छ र सम्भवतः हाम्रो चाहिँ यो समय सीमा पनि घर्किन लागिराखेको छ। श्रोताहरूलाई हामीले झुलाघाटमा मोटरेबल पुल बन्नुपर्छ भनेर बैतडी जिल्ला प्रशासन कार्यालयमा उद्योग वाणिज्य सङ्घ बैतडीको, निर्माण व्यवसाय सङ्घ बैतडी, होटेल व्यवसाय सङ्घ, पत्रकार महासङ्घ बैतडीको अगुवाईमा त्यहाँको सर्वसाधारण नागरिकहरूको उत्साहजनक सहभागितामा रिले अनसन बसिराखेको स्थिति छ र विकास निर्माणको लागि यसरी अनसन बस्ने दिनहरू अन्त्य हुनुपर्ने हुन्छ। राज्यले चाहे त्यो अन्तर्राष्ट्रिय रूपमै चाहिँ सरोकार राख्ने विषयवस्तु किन नहुन्, राज्यको प्रभावकारी उपस्थिति, प्रभावकारी पहल, राज्यमा बस्ने हाम्रा मन्त्री प्रधानमन्त्री लगायत अब चाहिँ सरकारमा बस्नेहरूको चाहिँ सकारात्मक पहल, एउटा चाहिँ दृढ सङ्कल्प र चाहिँ एउटा उत्साहजनक चाहिँ यो पहल भयो भनेपछि हरेक किसिमका समस्याहरू, चाहे ती राष्ट्रिय हुन् चाहे अन्तर्राष्ट्रिय हुन्, सामाजिक र आर्थिक सबै किसिमका समस्या, राजनीतिक किसिमका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने विश्वका विभिन्न देशहरूबाटको उदाहरणबाट पनि चाहिँ त्यसलाई चाहिँ महसुस गर्न सकिन्छ र नेपालमा पनि प्रयासहरू गरियो भने, यदि सफल र सार्थक पहल गरियो भने त्यसबाट नतिजा निकाल्न सकिन्छ। नतिजा निकाल्न नेपालीहरू पनि सक्षम छन्, हाम्रा जनप्रतिनिधिहरू पनि सक्षम छन् भन्ने कुराहरू चाहिँ उदाहरणकै रूपमा केही उदाहरण हामीसँग हुँदाहुँदै पनि अझै पनि हाम्रा जनप्रतिनिधिहरूको स्थिति चाहिँ काठमाडौँमा गएर बसिदिने, काठमाडौँमा गएर सुती मात्रै दिने, काठमाडौँमा गएर भत्ता मात्रै खाने, काठमाडौँमा गएर चाहिँ सुदूर पहाडका जिल्लाहरूको सुदूर चाहिँ नेपालका सर्वसाधारणका गुनासाहरू नसुन्ने जुन प्रवृत्तिले अझै चाहिँ त्यो क्रमभङ्ग हुन सकिरहेको छैन, यसमा पनि अन्त होस् भन्ने कामनाका साथ आजको बसाइमा मैले धेरै बोलेँ, यहाँहरूलाई खल्लो पनि लाग्न सक्छ होला धेरै बोलेकोमा। अब मान्यज्यूले हाम्रो चाहिँ समय दिनु भएन, समय दिँदा दिँदै पनि उहाँले चाहिँ टेलिफोन स्विच अफ गरेर बस्नुभयो। भोलि अर्को विषयवस्तुमा बहस छलफल गर्ने बाचाका साथ म नारायण अस्ति पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।